So hello everyone, good evening. बिनी लामाको मिनी भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत भइसकेको छ साथीहरू। मिनी भ्लग चाहिँ आज के को भने आज चाहिँ हामी घुम्न आएको साथीहरू। घुम्न चाहिँ कता आएको भन्दाखेरि नागी थाम डाँडामा, नागी डाँडा घुमेर अनि त्यहाँदेखिबाट हामी मामाको एउटा दुइटा रिल्स बनाएर त्यहाँदेखिबाट हामी भोटाङ छुम्दी जाने प्लान थियो साथीहरू। अनि भोटाङ छुम्दी चाहिँ किन जाने भनेर भन्दाखेरि चाहिँ छुम्दीको झरना हेर्न जाने साथीहरू, छुम्दीको झरना हेर्न जाने भनेर गएको साथीहरू। तर झरना त सुकेको रहेछ, हेर्नु न, झरना चाहिँ सुकिरहेको रहेछ। अनि हामी खास त्यसैको लागि भनेर गएको है। तर माथिको झरना सुके पनि हेर्नु न तलको खोलाको झरना यस्तो बवाल छ, यस्तो बवाल छ, कस्तो दामी भ्यू होइन। माथि पुलबाट खिचेको साथीहरू, यस्तो आनन्द आनन्द आउने ठाउँ क्या, आनन्द आउने ठाउँ। अनि शान्त सरर हावाको आवाज, चराचुरुङ्गीको आवाज है। अनि त्यही माथि अनि हाम्रो गाडी चाहिँ उहाँ माथि कुरिरहेको थियो क्या साथीहरू। अनि हेर्नु न घाम पनि अस्ताउने टाइम भएको होइन, कस्तो दामी भ्यू देखेको क्या साथीहरू। फेरि हजुरहरूले भन्ला के को भ्यू भनेर भन्ला होइन, डाँडा पाखा खोला हेर्नु न, झरनाको भ्यू कस्तो दामी देखेको। अनि यो पुल चाहिँ अनि के अरे माथिपट्टि रहेछ क्या डाँडामा है। कस्तो त्यो हिँड्दाखेरि पनि लिङ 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 गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो डर लाग्यो जस्तो फिल भइरहेको थियो। तर रमाइलो भयो साथीहरू होइन, एकदम आनन्द आयो। शान्त चराचुरुङ्गीको आवाज अनि त्यो सनसेट हुन लागेको भ्यूहरू देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो साथीहरू। अनि बच्चाहरूले पनि फुल मजा लियो। अनि त्यहाँबाट चाहिँ अनि मलाई माथिबाट मामाहरूले छिटो आऊ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो गाडी चाहिँ माथि वेट गरिरहेको थियो साथीहरू। त्यहाँको फुल मजा लिएर अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ साथीहरू। त्यहाँबाट अलि पर निस्किँदाखेरि चाहिँ हामीले को भेट्यौँ त, फुर्पा झेचेलाई भेट्यौँ। फुर्पा झेचे चाहिँ त्यहाँ तल घेवामा आउनु भएको रहेछ, ऊ त्यो माथि पल्लो डाँडामा बस्नुहुन्थ्यो रहेछ उहाँ चाहिँ। अनि त्यहाँदेखिबाट यहाँ घेवामा आउनु भएको रहेछ। अनि ठ्याक्कै भेटेर अनि बोल्नुभयो साथीहरू, बस्नु भनेर भन्दै हुनुहुन्थ्यो। तर कहाँ बस्ने, हामी त फर्किनुपर्छ साथीहरू। अनि त्यो हुँदै अनि त्यहाँदेखिबाट हामी फर्केर आयौँ। भोटाङ आइपुग्दाखेरि चाहिँ अनि हामीले एकछिन खाजासाजा, खाजा त के भनौँ, यसो चिसो चिसो फ्रुटी सुटी खानको लागि हामी ओर्ल्यौँ। अनि यहाँ माइजूहरू चाहिँ नजाने भन्दै हुनुहुन्थ्यो। अनि जबरजस्ती ओह्रालेर हामीले लिएर गयौँ साथीहरू। अनि यहाँ चाहिँ बच्चा बच्चीहरू चाहिँ बिस्किट चाउचाउ के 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 खाने भन्दै थियो। अनि हामी चाहिँ चिसो सिसो खायौँ, दिदी हामी मामा गणेश दाईहरू चाहिँ चिसो सिसो खायौँ। अनि त्यहाँको फुल भ्यू मजा लिएर अनि त्यहाँबाट फेरि पनि हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ साथीहरू। सो साथीहरू, अनि त्यसपछि हामी आफ्नो बाटोमा रमाउँदै रमाउँदै होइन, गीतहरू सुन्दै त्यसको मजा लिँदै के अरे माइजूसँग जिस्किँदै यताउता गर्दै गइरहेको थियौँ साथीहरू। अनि।